नेपालको स्वास्थ्य प्रणाली अझै समस्याग्रस्त रहेको निष्कर्षसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत गोविन्द बहादुर कार्की नेतृत्वको समितिले तयार पारेको सुशासनको मार्गचित्र प्रतिवेदनले उपचारमुखी स्वास्थ्य सेवाबाट समुदाय आधारित र डिजिटल प्रणालीतर्फ रूपान्तरण गर्नुपर्ने औल्याएको छ। प्रतिवेदन अनुसार नेपालमा नसर्ने रोग, मुटु, क्यान्सर र मधुमेहका कारण हुने मृत्यु 71% पुगेको छ भने मानसिक स्वास्थ्यमा 10% वयस्क प्रभावित भए पनि 90% भन्दा बढी उपचारको पहुँच बाहिर छन्। साथै स्वास्थ्यमा व्यक्तिगत खर्च 43% भन्दा माथि रहेको छ। विगतका योजनाहरू कार्यान्वयन नहुनुमा राजनीतिक अस्थिरता, स्रोत अभाव, कमजोर अनुगमन र संस्थागत हस्तक्षेप जस्ता कारण उल्लेख गर्दै प्रतिवेदनले घर दैलोमै गुणस्तरीय सेवा सुनिश्चित गर्न स्थानीय स्वास्थ्य संस्थामा नियमित ओपिडी, ठूला अस्पतालमा 2 सिफ्ट सेवा, एक स्थानीय तह, एक आधारभूत अस्पताल र 500 संख्याका विशिष्टीकृत अस्पताल विस्तारको प्रस्ताव गरेको छ। साथै स्वास्थ्य खरिदमा पारदर्शिताका लागि केन्द्रीय बिडिङ, स्वास्थ्य बीमा ऐन संशोधन, निजी अस्पतालको ग्रेडिङ मार्फत शुल्क नियन्त्रण, विपन्नका लागि क्रस सब्सिडी, छात्रवृत्ति, चिकित्सकलाई अनिवार्य सेवा, विदेशी नेपाली विशेषज्ञलाई भिजिटिङ फ्याकल्टीका रूपमा उपयोग तथा डिजिटल रूपान्तरण अन्तर्गत राष्ट्रिय परिचय पत्रसँग आबद्ध इन्टरअपरेबल स्वास्थ्य प्रणाली र इलेक्ट्रोनिक मेडिकल रेकर्ड लागू गर्ने लक्ष्य समेत अघि सारिएको छ।